Guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै राम्रै हुनु होला, म पनि सन्चै राम्रै छु। अनि के छ तपाईँहरूको खबर? मेरो चाहिँ ठिकै नै छ। आजको राइड चाहिँ हाम्रो बेगनासतालसम्म हुनेवाला छ। पानी परेन भने, पानी पऱ्यो भने हामी बिचबाटै फर्किनेछौँ। अहिले चाहिँ म र भान्जा चाहिँ टक्क बेगनासताल जान लागिरहेका छौँ। अहिले चाहिँ म यो नालामुखबाट भिडियो स्टार्ट भइसकेको छ मेरो। अनि अहिले चाहिँ भिडियो चाहिँ किन आएन भने अहिले पानी धेरै नै परिरहेको छ नि त। अनि पानी परेको हुनाले बाहिर निक्लिन पाउँदैन, अनि त्यही कारणले चाहिँ भिडियोहरू चाहिँ स्लो स्लो आइरहेको छ। त्यही नै हो, भिडियोहरू के कस्तो लाग्छ हेरेर साथ दिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। अहिले चाहिँ हामी ठ्याक्क फिल्म हल साइड आइसकेका छौँ। यो चाहिँ ल फिल्म हलको गेट भइसकेर तपाईँहरूले हेरिसक्नु भएको छ। वेदर चाहिँ खासै राम्रो छैन है आजको साथीहरू, पानी पर्ला जस्तो भइसकेको छ। अहिले चाहिँ घडीमा नि 3 बजिसकेको छ होला। पानी पऱ्यो भने राइड चाहिँ क्यान्सलै हुन्छ। जहाँसम्म पुग्छ त्यहीसम्म मात्रै भिडियो आउनेवाला छ है साथीहरू। ल हामी चाहिँ पालेको चोक आइसक्यौँ है। यो चाहिँ पालेको चोक। अरू बार चाहिँ यहाँ चाहिँ भिडभाड डेन्जरै हुन्छ। अहिले चाहिँ शनिबार भएर चाहिँ अलिकति खुल्ला खुल्ला भइरहेको छ। यहाँहरू चाहिँ हामी चाहिँ अहिले ठ्याक्क यो देख्नुभएको छ तपाईँहरूले, महेन्द्रपुल चोकमा आइसकेका छौँ। हामी चाहिँ यहाँबाट सर्टकट लिनेवाला छौँ। यताबाट गयो भने सर्टकट पर्छ, अलिकति पिठो पिठो घुमिराख्नु पर्दैन। यो चाहिँ चन्दपाक हो। यो फुलबारीको बाटो गयो भने हामीलाई अलिकति कुकुर चाहिँ डेन्जर रहेछ जति। यताको बाटो चाहिँ डेन्जर। नानीहरू चाहिँ राम्रो राम्रो भएर हिँड्नु भयो रहेछ।
यता हो क्या देखाउने मामा?
ल आज चाहिँ के रहेछ प्रोग्राम रहेछ, के छ आज? सबले कच्चो ड्रेस लगाएर हिँडिराख्नु भएको छ बाटो बाटोमा। ल फाइनल्ली केटाहरू हामी चाहिँ अहिले हाइवे निक्लिसकेका छौँ। यताको हालत पनि यस्तै यस्तै छ, बाटो बनाउन लागिरहेको छ। ल हतार भएछ नानी बाबुहरूलाई चाहिँ। आमा, बाटो बनाउनको कारणले यहाँ चाहिँ हेभी भिड छ है बाटो,
मामा यो हाइवे हाम्रो घर जाने हाइवे होइन र, गाउँतिर जाने।
यस्तो छ। यस्तो भिड छ यार। ल उता साइड चाहिँ बाटो पिच गरिसकेको रहेछ, त्यही भएर वान साइडको लागि मात्रै यस्तो भिड भएको रहेछ के। ओहो हाल्न त नआउनु रहेछ, दाजु आउनुभयो रहेछ। उता फेरि राजा यमराज आउनुभएको छ। आमामा डेन्जर धुलो छ कि यता चाहिँ यार। यो कहाँको गाडी रहेछ यार। त्यहाँ बस्यो भने त झन् धुलो, आँखैभित्र धुलो, चस्मा लगाएर पनि मास्क लगाएर पनि धुलोभित्र बस्ने भनेको लास्ट धुलो हो त्यहाँनिर चाहिँ। अहिले चाहिँ हामी ठक्क विजयपुरको पुल काटिसकेका छौँ। अहिले त हामी लेखनाथ लगाइसकेका छौँ। यो एरिया चाहिँ लेखनाथ है साथीहरू। यताको बाटो चाहिँ हरेक दामी छ, लगभग पुरै बनिसकेछ लेखनाथतिरको बाटो चाहिँ।
सुन्नु न, तालचोक जान कति टाइम लाग्छ नि? यो भन्नु कि तलको? ल धन्यवाद। हामी चाहिँ केटाहरू फाइनल्ली तालचोक आइसकेको छौँ। यो चाहिँ तालचोक, यहाँ उठेर जानुपर्ने छौँ। यताको बाटो पनि यस्तो नाजुकै रहेछ। ल यताको पछि ठाउँमा मात्रै गाह्रो रहेछ, हाम्रो चाहिँ बवालै बनाएको रहेछ, दामी छ। ल यो वान साइड बाटो रहेछ, बाटो त रहेछ वान साइड रहेछ। अब यहाँबाट अनि धुलो खाँदै जाने हो। अहिले चाहिँ पोखरा पुरै ठाउँमा लगभग बाटोहरू सानो भएको ठाउँ अनि बाटोहरू पिच नभएको ठाउँमा चाहिँ बनाइरहेको छ है। विकास चाहिँ तीव्र गतिमा अगाडि बढ्दैछ है। यहाँबाट हामी चाहिँ देब्रे लागेर भित्र जानुपर्ने वाला छ। यता जस्तो लागिरह्यो, यतै नै हो है। ल यो चाहिँ ट्याग अब बेगनासतालको बजार भइसकेको छ। ओ मान्छेहरू फर्किसके हेरेर हामी चाहिँ बल्ल आउँदैछौँ। ल यहाँ चाहिँ त्यहीसम्म जानु पार्किङ साइड पनि छ जस्तो लागिरहेको छ।
फाइनल्ली
फाइनल्ली हामी आइसकेका छौँ। पार्किङ चाहिँ यहाँ राखिदिन्छौँ हामीले।
After long time.
ल हामी फाइनल्ली आइसक्यौँ है, टक्कै लागेर। यो चाहिँ अब बेगनासताल मान्छेहरू चाहिँ हरिप छ।
ल हाम्रो प्रवेश भइसकेको छ बेनासतालमा।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ,
तर आधी रात चिसो भयो क्या, चिसो रहेछ नि।
ल मान्छेहरू चाहिँ हरिप छ है, हरिप।
लक्ष्मी धुले ल। अञ्जली यहाँबाट झारिदियो भने कहाँ पुग्छ?
जाने चाहिँ कता जाने? जाने हो ए जाने ए जाऊँ ल।